प्रत्येक स्थानीय 753वटा पालिका छन्। तपाईहरुलाई म आदिवासी जनजातिको अध्यक्ष मात्र नभएर म अहिलेको 79को चुनावमा कञ्चन गाउँपालिकाको म थकालीको छोरो, अल्पसंख्यक, मलाई चुनाव लड्ने टिकट नि पाइएन। लड्न खोज्दा खोज्दा पछि यो अल्पसंख्यक कता हुँदो रहेछ, म नआइकन हुँदैन भन्ने लागिसकेपछि यसलाई पनि ल्याउनुपर्छ, अध्यक्षहरू त्यति पढालेखेका भएनन्, यसलाई तान्नुपर्छ भन्ने तरिकाले मलाई चाहिँ मनोनित गर्नुभयो, प्रवक्ता बनाउनु भएको छ। म प्रवक्ता हुँ कञ्चन गाउँपालिकाको। मैले तपाईहरुलाई के मात्र भन्न खोजेको भने 753वटा नगरपालिका गाउँपालिका सबै गर्दा 753वटा छन्। तपाईहरु पढे लेखेका हुनुहुन्छ, त्यहाँभित्र विधि विधान ऐन कानुन सबै कुरा छ, शिक्षाको छ, प्रदेशको सबै कुरा छ। तपाईहरुको हातमा मोबाइलमा सबै बजेटहरू मोबाइलमा आउँछन्, हेर्नुहोस्। तपाईको मगरको, हाम्रो मगर जातिको मात्र नभएर आदिवासी जनजातिहरूको प्रोग्रामहरू के के परेछन्, पोइन्ट लगाउनुहोस्, कलर गर्नुहोस्। अब रोल्पाबाट साथीहरू आउनु भएको रहेछ, अघि परिचय भयो, खुकुरी राखेर आउनु भएको छ। वर्षमान पुनजी उहीँको हुनुहुन्छ, अहिलेको हाम्रो नेपाली कङ्ग्रेसको यस प्रदेशको अध्यक्ष पनि उहीँको हुनुहुन्छ, अमर सिंह पुन। उहाँहरूलाई पनि खबरदारी गर्नुहोस्, यो बजेट यो शीर्षकमा परेको छ, हामीलाई यो शीर्षकको बजेट चाहिन्छ भनेर प्रदेशमा माग गर्नुहोस्, केन्द्रमा माग गर्नुहोस्। स्थानीय स्तरको 753वटै पालिकाले आफ्नो बजेट त्यहाँ फालेको छ, ऐन कानुनहरू त्यहाँ फालेको छ। सबैले 40-50वटा कानुन बनाएका छन्, विधि कार्यविधिहरू बनाएका छन्। हामी पढेको मान्छे त्यहाँ देखाउनु पर्यो। यो कुराहरू कसैले उठाउँदैन, यो टेक्निकल कुरा हो, तपाईँहरूले उठाउनु पर्यो। लुम्बिनी प्रदेशको मगर युवा विद्यार्थी सङ्घ नेपाल अधिराज्यको भरिको भन्दा एक्स्ट्रा छ, एक्स्ट्रा अर्डिनरी छ। उसँग जे कुरामा पनि बहस गर्दा ऊ फर्स्ट हुन्छ भन्ने कुरा मिसाइल दिन जरुरी छ भन्ने मलाई लाग्छ। यो हुनको लागि तपाईँहरू सक्षम हुनुहुन्छ र गर्नुपर्छ मलाई लाग्छ। तपाईँहरू जतिको यङ उमेरको हुँदाखेरि मलाई थर्र काँप्थ्यो, बोल्न डर लाग्थ्यो, पछाडिदेखि कसरी पास हुन्थ्यो थाहा थिएन। तपाईँहरू योसँग जोड्नु भएको छ। हाम्रो अध्यक्षजी, केन्द्रीय अध्यक्ष विष्णु दाई तपाईँहरूको साथमा हुनुहुन्छ। तपाईँहरूले फोरम पाउनु भएको छ। तपाईँ यहाँको प्रतिनिधि हो, कुनै ठाउँको तपाईँ नेता हो, विद्यार्थी नेता हो। भोलि तपाईँ सोहीको चुनाव होला, त्यहाँ पनि तपाईँले हमला गर्नुहोस् र आफू नेतृत्व विकास गर्नुहोस्। पछाडि परेर के हुन्न, ए साथी गयो भने अब त्यसलाई छोडिदिन्छु, नेभर भन्ने होइन। मिल्ने हो, सकेसम्म आफूभन्दा काबिलियत योलाई अगाडि लिडर गराएर अभिभावक गराएर मान्यो भने समग्र मगरको मात्र नभएर अन्य जातिको, अन्य धर्म संस्कारको, संस्कृतिको, अन्य समुदायको मान्छेको पनि हाम्रो विद्यार्थीको हित गर्छ। यो मान्छे फल्ना मान्छेले यसो गर्छ भन्ने कुरा हुन सक्नुपर्छ। अब तपाईँको अध्यक्ष, अहिलेको अध्यक्ष बौद्धिक क्याम्पसको पनि सचिव हुनुहुन्छ नेवी सङ्घको, राम्रो काम गर्नु, सबैले चिन्छ। मलाई ठुलो ठुलो नेताले विक्रम भाइ, विक्रमजी भन्नुहुन्छ, तपाईँ पनि त्यही बाटो जानुहोस्, जुन पार्टीमा लाग्नुहोस्, नेभर माइन्ड, यो पार्टी भन्ने छैन। उहाँ लाग्नुपर्छ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घमा लाग्नुभएको छ, उहाँलाई त्यही विचार मन पऱ्यो त्यतै लाग्नुभएको छ। जहाँ लागे पनि तपाईँ चिनिनु जरुरी छ। तपाईँको नामबाट तपाईँको पछि हिँड्ने साथीहरूलाई उसको नाम लिँदाखेरि तपाईँलाई इज्जत गर्विलो त्यो हुने खालको हुनु जरुरी छ। आजको प्रमुख अतिथि दाई पाल्पा जिल्लाको अहिले उपाध्यक्षमा लड्नु भएको थियो, तपाईँहरूको सामुन्ने नेतै नेता हुनुहुन्छ, तपाईँहरूले सिक्न जरुरी छ, अब पढ्न जरुरी छ। अनि धेरै कुराहरू यो प्रदेशको पनि डाउनलोड गरेर हेर्नु होला, त्यसमा धेरैको छात्रवृत्तिहरू, छात्रावासहरूको पनि त्यो हुँदो रहेछ, अपाङ्गहरूको हुँदो रहेछ, लोपोन्मुख जातिहरूको हुँदो रहेछ। आफ्नो मात्र नहेरेर अन्य छेउमै बस्ने बेन्चका साथीहरूलाई पनि तिम्रो अधिकार यो यो छ, तिमीले पाछौ, यहाँनिर छ भन्यो भने तपाईँलाई नेता मान्छन्, तपाईँलाई यो मान्छे ठिक छ, यो मान्छेले मेरो कुरा गरिदियो भन्छन्। त्यो भएको कारणले तपाईँहरूले गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। र तपाईँहरूको अधिवेशन चलेको छ, केन्द्रीय अधिवेशन पनि रूपन्देहीमा हुँदैछ भन्ने कुरा विष्णु दाईले विष्णु मार्फत मैले थाहा पाएँ। यसमा नेपाल आदिवासी जनजाति महासङ्घ रूपन्देहीभित्र रहेका आदिवासीको माताहतको सबैलाई र एकल जातिका सबै 11वटा जातिहरू छन्। 11वटा जातिमध्ये कुसोडिया, कुमाल का चाहिँ अलिक कम सहभागिता हुन्छ, भुजेलका कम सहभागिता हुन्छ। अन्य जातिहरूलाई चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, मैले आफू जिल्ला अध्यक्ष भएको नाताले गर्नुपर्ने सबै गर्नेछु भन्ने कुरा विश्वास पनि दिलाउन चाहन्छु। साथै तपाईँहरूलाई यो भन्छन् कि एउटा अघि म बाइक गाडीमा आउँदै थिएँ, हातमा लेखेर राखेको, मोड आएपछि मोडिनुपर्छ होइन, युटर्न हान्नु पऱ्यो भने यहाँदेखि मोडिनुपर्छ। यसले फेरि बाटो बदलेर साइड लाग्यो भन्ने कुरा हुँदैन, मोड आएपछि बदलिनुपर्छ, हिँड्नुपर्छ, मोडिनुपर्छ। समयको चक्र हो। तर एउटा कुरा के छ, फेल भयो एउटा विषयमा ब्याक लाग्यो भनेर पढ्न नछोड्नुहोस्, पढ्नुहोस्। हिजो फेल भएको मान्छे मास्टरमा गएर फेरि फर्स्ट क्लासमा पास हुन सक्छ। लोकसेवा तयारी गर्नुहोस्, सक्नुहुन्न अरू अरू फिल्डमा जानुहोस्। तपाईँहरू काबिलियत पढ्ने इच्छा भएको पढ्नुहोस्, नेता बन्ने इच्छा भएको नेता बन्नुहोस्, तर फर्स्ट क्लासमा हुने तरिकाले मेहनत गर्नुहोस्। तपाईँहरूको अब कतिको के के छ पढाइ, अनि प्रयोगात्मक कुराहरू पढ्नुहोस्, जबकि ठ्याक्कै क्यास भइहालोस् के पैसा पढ्दाखेरि। जस्तो नेपाली टाइपिङ धेरैलाई आउँदैन होला, आउँछ भने ठिकै छ, आउँदैन भने नेपाली टाइपिङ सिक्नुहोस्। कम्प्युटर मोबाइल छ, मोबाइलको सट्टामा थोत्रो भए पनि कम्प्युटर किन्नुहोस्, नेपाली टाइपिङ हुने किबोर्ड। कतै जागिर कसैले लगाइदिएनन्, कसैले केही गर्दैनन् भने नि एउटा टेबल ल्याउनुहोस्, यही अगाडि जेसी चोक कता छ यता छ जिल्लाको त्यो अगाडि वडा कार्यालय गाउँपालिकाको कार्यालयमा बसेर कम्प्युटरमा टाइप गर्नुहोस्, सबै फर्मेट त्यही पाइन्छ। टाइप गर्नुहोस्, एउटा कागज लेखेको A4 साइजको कागज लेखेको 500 रुपियाँ ढ्याक्कै पाइयो। वकिलसँग लिङ्क राखेर गर्नुहोस्, डायरी लेख्यो भने 2000 1500 2500 पाइयो। गोजीमा स्याट्ठी क्यास आयो, हातमा आयो, त्यसमा इक्जाम दिनु परेन, केही गर्नु परेन। त्यो भएको कारणले अब भनेको पैसा ठ्याक्कै क्यास हुने तरिकाले काम गर्नुपर्छ। बौद्धिक ज्ञान चाहिँ तपाईँ, बौद्धिक सम्पत्ति चाहिँ तपाईँसँग राख्नुपर्छ। त्यसपछि के हुन्छ, दाजुभाइ झगडा हुन्छ, बुढीसँग झगडा भयो, बुढासँग झगडा भयो, बाल मतलब एकचोटि निस्क्यो, ट्याक कोट लायो, नभए जाँगे लगायो हिँड्यो, बाटा एउटा कम्प्युटर भाइ साथीको सापट लियो गऱ्यो, ट्याक ट्याक।